Driven by Tiago.ev.
नमस्कार, कार्यक्रम प्राइम संवादमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम संवादमा सदाझै आज पनि उपस्थित भइसकेका छौँ। फागुन 21 गते तोकिएको निर्वाचनका लागि लैङ्गिक तथा अल्पसंख्यक समुदाय पनि अघि सरेका छन्। आफूहरूको समुदायलाई चाहिँ भोट ब्याङ्क मात्र बनाइएको गुनासो गर्दै आएका उनीहरू अब निर्वाचनमा प्रत्यक्ष आफू नै लडेर आफ्नो अधिकार स्थापित गराउने उद्देश्य पनि बोकेका छन्। निर्वाचन आयोगमा दर्ता गराइएको दलको नाम हो समावेशी समाजवादी पार्टी। राज्यको हरेक निकायमा लैङ्गिक अल्पसंख्यक समुदायको प्रतिनिधित्व गराउने उद्देश्यले स्थापना भएको यो राजनीतिक दल र नेपालमा लैङ्गिक अल्पसंख्यक समुदायको अवस्था कस्तो छ त? यिनै विषयमा केन्द्रित रहेर आज हामी नियमित प्रस्तुति कार्यक्रम प्राइम संवादमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग उपस्थित हुनुभएको छ संविधान सभा सदस्य, ब्लू डायमन्ड सोसाइटीका संस्थापक हुनुहुन्छ सुनिल बाबु पन्त। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, आराम छ।
अब लैङ्गिक तथा अल्पसंख्यक समुदायको क्षेत्रमा तपाईँले लामो समय बिताइसक्नु भएको छ, लामो अनुभव बटुलिसक्नु भएको छ। यो समुदायले अहिले दल नै खोल्नुपर्ने अवस्था कसरी आइपुग्यो?
यो सवाल एकदमै रोचक छ। एउटा चाहिँ अल्पसङ्ख्यक सीमान्तकृत वर्ग हो यो। यसलाई राज्यले, संविधानले पनि त्यसरी नै मान्यता दिएको छ।
हजुर।
मूलधारबाट टाढा राखिएको समुदाय हो। अब जुन ढङ्गले संविधान लेखिएको थियो धारा 42 मा विभिन्न अल्पसङ्ख्यक सीमान्तकृत समुदायहरूमध्ये यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय, अपाङ्गता भएका समुदाय लगायतकाहरूको राज्यको हरेक निकायमा समानुपातिक प्रतिनिधित्व हुने ग्यारेन्टी गरेका थियो। तर निर्वाचन ऐन बन्दाखेरि अब अहिले दलहरूलाई बाध्यकारी बनाएको छैन। यो समुदायलाई पनि मिनिमम उपस्थिति चाहिँ ग्यारेन्टी गराउने खालको, त्यो भएर दलहरूबाट अलिकति चिटिङ चाहिँ भएको यो समुदायहरूप्रति, यो लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदाय र अपाङ्गता भएका समुदायहरूप्रति चाहिँ। त्यसपछि अब यो समुदाय पनि आम नेपालीहरू जस्तै नेपाली नागरिकहरू हो। राजनीतिमा आउने, भोट हाल्ने अधिकार पनि छ। एक्जिस्टिङ पार्टीहरूले यो समुदायलाई राजनीतिक उपस्थिति गराउनलाई आनाकानी गरिरहेको त्यो आफ्नो पाटो भयो। हामी राजनीतिक अधिकार प्रयोग गर्छौँ भनेर अगाडि आउन पनि पाउनुपर्छ, तर त्यतिले मात्रै पुग्दैन। अनि यो समुदायभित्र पनि विचार दिन सक्ने कर्मठ व्यक्तिहरू छन् जसले चाहिँ राज्यको लागि पनि भिजनहरू केही लिएर आएछन्, सोचेका छन् भनेपछि त्यस्ता खालका यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदाय र केही अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सामूहिक सङ्गठन बनेर अहिले दर्ता भएको चाहिँ यो समावेशी समाजवादी पार्टी हो।
अब यो सोसाइटीमा आबद्ध भएका व्यक्तिहरूले आफ्नो आवाज मात्रै बुलन्द पार्ने होइन कि देशको लागि पनि केही गर्न सक्ने चाहिँ यो समुदायमा व्यक्तिहरू छन् भन्ने एउटा देखाउनको लागि पनि यो पार्टी स्थापना गरिएको हो,
देखाउनकै लागि मात्रै नभनौँ, सानो कुरा हुन्छ, गर्नकै लागि हो आएको हो।
गर्नका लागि।
अब अरूले गर्छन्, महिला पुरुषले गर्छन्, सबैले गर्छन्, देशको लागि योगदान दिन्छु भनेर आएका त छन् नि। अब दिने नदिने आफ्नो ठाउँमा छ। यो समुदायका पनि केही समूहहरू छन् जसलाई चाहिँ देशको प्रति केही गरौँ, हाम्रो असाध्यै व्यथिति भयो, देशमा भ्रष्टाचार धेरै भयो, जुन खालको एउटा विकासको क्रममा जानुपर्ने थियो, आर्थिक उन्नति हुनुपर्ने थियो, रोजगारी आउनुपर्ने थियो, त्यो आएन। हामीसँग भएका विचारहरू छन्, हामी यसलाई लिएर जाउँ न त। अब अरू पार्टीहरूले हामीलाई हाम्रो विचारहरू सुन्दैनन्, हामीलाई समावेश गर्दैनन् भने हामी छुट्टै खोलेर जाउँ भन्ने कुरा स्वाभाविक हो।
अब यहाँले लामो समयदेखि यही क्षेत्रमा आबद्ध भएर काम गर्दै गर्दा लैङ्गिक तथा अल्पसंख्यक समुदायलाई हाम्रो नेपाली समाजले हेर्ने दृष्टिकोण अहिलेको अवस्थामा कस्तो छ?
अब 25 वर्ष अगाडि हो यो ब्लू डायमन्ड सोसाइटी स्थापना गरेको।
स्थापना भएको।
त्यति बेलाको भन्दा अहिले धेरै राम्रो छ। खास गरिकन यो नयाँ पुस्ता जेनजीहरूमा अलि बढी नै सकारात्मकता पाएका छौँ। समावेशिताको कुराहरू आउँछ, इन्टरसेक्सनालिटीको कुराहरूलाई लिएर उहाँहरू धेरै नै एक खालको बुझेको पाएको छ, त्यसले गर्दा सजिलो पनि छ। तर हाम्रो अब राजनीति सँगसँगै रहेको ब्युरोक्रेसी, प्रशासन क्षेत्र भनौँ, अनि उहाँहरूले बनाउनु पर्ने जुन खालको कानुनहरू, प्रोग्रामहरू थियो, त्यो चाहिँ नयाँ पुस्तालाई प्रतिनिधित्व गर्दैन, पुरानै ढाँचामा चलिरहेको हुनाले यो समुदाय अहिले पनि बहिष्कृत नै छ त्यो पाटोबाट चाहिँ।
समाजले हेर्ने दृष्टिकोणमा त्यति धेरै फरक पनि अहिले आइसकेको छैन।
छ, धेरै नै परिवर्तन आएको छ अहिले त। अब तपाईँको खुलेर आउने पनि यति धेरै सङ्ख्या भयो। अब मैले खोल्दाखेरि म एक्लै हुँ कि जस्तो लाग्थ्यो, थोरै थोरै आउनुहुन्थ्यो। अहिले तपाईँको अब विवाह नै खुलेरै गरिसक्नु भएको छ, जोडीहरू बसिराख्नु भएको छ। कानुनी हिसाबले हेर्दाखेरि पनि महिला पुरुष बाहेक अन्य भनेर तेस्रो लिङ्गीहरूले नागरिकता पाउने व्यवस्था छ। अहिले तपाईँको निर्वाचन आयोगले भोटर लिस्टको दर्ता गराउँदाखेरि पनि महिला पुरुष अन्य छान्न पाउने अप्सन्सहरू राखेको छ। केही प्रगतिहरू राम्रै भएका छन्। निर्वाचन आयोगमै हामी दल दर्ता गराउन जाँदाखेरि त्यहाँनिर यसलाई अलिकति नराम्रो ठान्ने भन्दा उत्साहित हुने हुनुहुन्थ्यो त्यहीँभित्रकै कर्मचारी संयन्त्र पनि, त्यसले त देखाउँछ धेरै नै सकारात्मक प्रगति भएर छ भनेर। तर यो अति नै पछाडि पिँधमा रहेको समुदायलाई चाहिँ तपाईँको अब जिरोभन्दा नि माइनसमा गएको समुदायलाई अब 100मा पुग्न त टाइम लाग्छ। हामी अहिले 20-25तिर आउँदैछौँ, त्यो एक खालको इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ
यो 25 वर्ष अगाडिको हाम्रो समाज र अहिलेको हाम्रो समाजलाई हामीले तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ सकारात्मक परिवर्तन धेरै भएको छ।
सकारात्मक धेरै परिवर्तन भएको छ, तर गर्न बाँकी पनि अझ धेरै नै छ।
अब तपाईँ नेपालको संविधान सभामा निर्वाचित हुने तपाईँ पहिलो समयौनिक पुरुष हुनुहुन्छ। संविधान सभामा हुँदा, संविधान बन्दा तपाईँले यी विषयमा आवाज कतिको उठाउनु भयो, ती आवाज कतिको बुलन्द थिए, त्यो आवाज सुनिएको सुनिएन, के थियो अवस्था?
पहिलो संविधान सभामा हुँदाखेरि एकदमै राम्रो काम पनि भयो। म चाहिँ मौलिक हक तथा राज्यको निर्देशक सिद्धान्त समितिमै थिएँ, त्यस कारण यो मौलिक हकको हेर्नुभयो भने धेरै धाराहरूमा यो समुदायलाई सम्बोधन गरेको पाउनुहुन्छ। धारा 12, 18, तपाईँको 42 लगायतका धाराहरूमा छन्। त्योभन्दा पनि अझ धेरै थियो पहिलो संविधान सभाले गरेको ड्राफ्टमा चाहिँ। अब दोस्रोमा हाम्रो उपस्थिति हुन सकेन अनि धेरै कुराहरू काटियो। त्यसले गर्दाखेरि तपाईँको त्यो हिसाबले संविधान सभामा त्यो मैले अब 4 वर्ष बढी पहिलो संविधान सभामा गर्दाखेरि जम्मा 4 चोटि मात्रै संविधान सभामा केही विरोधको आवाज सुने 4जनाबाट, त्यो बाहेक अरू त समग्रमा समर्थन नै गर्नुहुन्थ्यो। नबुझेको ठाउँमा क्वेसन्सहरू थियो, उहाँहरूको प्रश्नहरू गर्नुहुन्थ्यो, तर्कहरू दिनुहुन्थ्यो, यसले समाजलाई अलि उता लान्छ कि कतै लान्छ कि, विकृति हो कि होइन भन्ने खालको कुराहरू जुन स्वाभाविक धेरैमा हुन्छ। त्यो हाम्रो पुरानो भ्रमहरू थुप्रै छ यो समुदायको बारेमा। तर कुरा गरिसकेपछि अनि उहाँहरू चाहिँ ए यो त रहेछ। अब जस्तो विवाहकै कुरालाई लिएर आएर पुरुष पुरुष बिहा गरेर महिला महिला बिहा गरेर चाहिँ फेरि सृष्टि नै कसले मान्छे कसले बच्चा कसले जन्माउँछ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। अनि हामीले बुझाउँथ्यौँ सबै पुरुषले पुरुषसँग मात्रै बिहा गर्ने भने होइन, जो समलिङ्गी पुरुष हो जसलाई महिलाप्रति आकर्षणै छैन, अर्को त्यस्तै समलिङ्गी पुरुषप्रति आकर्षण छ भने त जबरजस्ती महिलासँग किन विवाह गर्नुहुन्छ? महिलाको पनि त अधिकारको कुरा कुण्ठित हुन्छ त्यसरी गराउँदाखेरि। विपरीत लिङ्गीले त गरिहाल्छ, गरिरहेकै छ, कानुनले पनि दिइराखेकै छ। जसलाई इच्छा छैन, जहाँबाट तपाईँको एकदमै धेरै दुइटैको जिन्दगी बर्बाद हुन्छ भनेदेखि त्यसमा तपाईँहरू किन आउनुहुन्छ? ए त्यस्तो रहेछ कुरा, हामीले त सोचेका थियौँ सबैलाई समलिङ्गी बनाउने हो कि भनेर त्यो भ्रम रहन्छ त्यो। अनि त्यसरी कुरा गरिसकेपछि ठिकै त हो नि, महिलाको जिन्दगी किन बर्बाद गर्ने? अनि समलिङ्गी महिलालाई पुरुषप्रति आकर्षणै छैन, जबरजस्ती विवाह गराइदिएर जिन्दगीभर बलात्कृत भए जस्तै हुनुपर्छ, इच्छा नभई नभई बस्नुपर्ने हुँदाखेरि अर्को समलिङ्गी महिला छ, एउटा समलिङ्गी महिला छ, दुईजना प्रेम गर्छन् भनेदेखि सँगै बस्न दिनुलाई राज्यलाई किन आपत्ति हुनुपर्ने? बच्चा नै चाहिन्छ भनेर चाहिँ किन त्यो प्रेमै नभएको सम्बन्धलाई किन अगाडि बढाउन लाउने भन्ने खालको कुराहरू आयो। अनि यो त विपरीत लिङ्गी सम्बन्धमा पनि लागु हुन्छ, प्रेम छैन भने त अनि सधैँ एकासमा टकराव गरेर बस्नुपर्छ भन्ने छैन भनेपछि हामीमा चाहिँ किन तपाईँहरू जबरजस्ती आफ्नो त्यो अन्धविश्वासी खालको कुराहरू, कन्जर्भेटिभ कुराहरू लागु गरेर तपाईँहरू जस्तै किन बनाउनुपर्छ हामीलाई?
सँगै बस्नुपर्छ भन्ने हुँदैन।
हामी त अलग हो, हाम्रो इच्छा चाहना अलग छ, त्यसलाई तपाईँहरूको स्वीकार हुन्छ भने हाम्रो पनि स्वीकार होस्, राज्यले त विभेद गर्नु पाउँदैन तपाईँको भन्ने तरिकाले कुरा गरिसकेपछि आयो। अब तेस्रो लिङ्गीकै नागरिकताको कुराहरू गर्दाखेरि पनि पहिचान अलग दिनुपर्छ। हो, जन्मिँदाखेरि तपाईँको छोरा मान्छेको लिङ्ग लिएर जन्मियो, तर अब उसमा चाहिँ स्वभावहरू अब पूर्ण स्त्रीको नभए पनि स्त्रीका स्वभावहरू पनि आए। अब त्यसलाई पूर्ण स्त्री पनि होइन, पुरुष पनि होइन भनेपछि हाम्रो पहिलादेखिको परम्पराहरूले मानिरहेको छ। अब अर्धनारेश्वरको कुरा आउँछ, उमा महेश्वरको कुरा आउँछ, तपाईँको शिखण्डीकै कुराहरू छ। अब यहाँ अजिमा देवीहरूको पालाको कुरा गऱ्यो भने त 7 थरीको, 6 देखि 7 थरीको भिन्न जेन्डर भएको लैङ्गिक पहिचान भएको मूर्तिहरू पाइन्छ बसन्तपुरमा, 2000 वर्ष अगाडि बनाएको। यत्तिकै त बनाएन नि, स्वीकार्य त रहेछ तपाईँको दुईवटा जेन्डरमा छ संस्कृतिले।
धर्मले पनि, हाम्रो धर्म संस्कृतिले पनि स्वीकार गरिसकेको छ।
अब तन्त्र परम्परा, मातृसत्ताक परम्परा त धेरै नै उदार रहेछ यसलाई लिएर हेर्दाखेरि हो। त्यो कुराहरू गरिसकेपछि चाहिँ नि उहाँहरूले यो त हुनुपर्छ भनेर तपाईँको कसैले त्यो नोट अफ डिसेन्ट पनि लेखाएको छैन यो लैङ्गिक यौनिक अल्पसङ्ख्यकको अधिकारको कुराहरू लेख्दाखेरि बहसपछि चाहिँ त्यस्तो त्यो सहयोग छ।
यहाँले अगाडि भन्नुभयो पहिलोपटक यहाँ संविधान सभाको सदस्य भएर त्यहाँ सहभागिता जनाउँदै गर्दाखेरि विभिन्न नीति नियमहरू र सकारात्मक कामहरू चाहिँ अगाडि बढेका थिए, तर पछिल्लो पटक सहभागिता भएन, त्यसको कारणले गर्दा रोकियो भन्ने कुराहरू यहाँले भन्नुभयो। त्यो एउटा कुनै पनि समस्या अगाडि बढिसकेको छ, समाधान गर्नुपर्छ भनेर भन्दै गर्दा अर्को संस्थाको अथवा कुनै समुदायको व्यक्ति त्यहाँ छैन भने त्यो कुरालाई रोक्नै पर्छ भन्ने अथवा त्यो समस्यालाई हाम्रो त समाज देशको नीति नियम बनाउनु पर्ने ठाउँ हो नि त, त्यो त एउटा समुदायलाई किन पछाडि पारिन्छ यसरी?
त्यो हो। त्यसकारण प्रतिनिधित्वको महत्त्व यस्तो छ भन्ने कुराहरू आफ्नो आवाज आफैले जति तपाईँको एउटा कमिटमेन्ट सहितको जुन खालको श्रद्धासहितको जुन खालको चाहिँ तपाईँको लगनसहितको राखिन्छ अरूले राख्दैन। नभए त पुरुषलाई मात्रै छोड्दै भइहाल्थ्यो त, महिलाहरू किन चाहिन्छ त्यहाँनिर? किन महिलाहरूको सवाल छ, इमोसनसँग जोडिएका कुरा छन्, महिलाहरूका कति विशेष आवश्यकताका कुराहरू छन् पुरुषलाई थाहै हुँदैन। महिनावारीको कुरा पुरुषले कसरी गर्छ त्यहाँ गएर, त्यो अधिकार लेखाउनु त महिला नै चाहियो। प्लस तपाईँको समग्र देशकै लागि पनि कानुन बनाउँदाखेरि अब पुरुषले मात्रै बुझेर पुगेन नि त, होइन, महिलाहरूले पनि बुझ्नु पर्यो, लैङ्गिक यौनिक अल्पसङ्ख्यकले पनि बुझेका हुन्छन्, उहाँहरूले पनि विचार दिनु पर्यो। हाम्रो यहाँ त समस्या कहाँ छ भनेदेखि ठुलो खालको राष्ट्रिय राजनीतिको सवालमा गर्दाखेरि यो समस्या मिडियाहरूमा पनि छ है। तपाईँहरूको महिलाहरूले विचारै दिन सक्दैन जस्तो गरेर जहाँ पनि पुरुषलाई मात्रै लिएर आएर राखेर अगाडि लिएर आएको हुन्छ।
अगाडि अगाडि राखिन्छ।
त्यो विचार महिलाहरूले किन दिन सक्दैनन्, लैङ्गिक अल्पसङ्ख्यकले किन दिन सक्दैनन् तपाईँको, होइन? भनेपछि विचार दिन सक्छन् भन्ने एक्नोलेजमेन्ट चाहिँ तपाईँको मिडियामा पनि छैन। जुन पितृसत्ताको ऊ चाहिँ यता पनि देखिन्छ, छाप चाहिँ मिडियामा पनि छ।
छाप चाहिँ मिडियामा पनि देख्नुहुन्छ।
त्यो चेन्ज गर्नु चाहिँ मिडियाले नै गर्नुपर्छ लिएर आएर तपाईँको। त्यस कारण अब समावेशी मात्रै बनाउनलाई टोकनको रूपमा मात्रै प्रयोग गर्ने होइन, जेन्युनली दिन सक्छन्, निकै राम्रो विचारहरू महिलाहरूले दिन सक्छन् भन्ने कुराहरूलाई बुझेन भने चाहिँ अनि हामी फेरि पछाडि नै पर्छौँ। यिनीहरूलाई कराइरहेको छन्, यसो दिउँ न त, राखिदिइहालौँ न त कोटा भन्ने मात्रै आउँछ। विचारहरू दिन सकिन्छ। लैङ्गिक यौनिक अल्पसङ्ख्यकका पनि अहिले दल खोलेर आउनुको कारण त्यो पनि हो। हाम्रोलाई विचार दिन सक्छन् भन्ने नै मान्दैनन्, हाम्रो विचार सुन हेर भनेर लागेको छन्। तपाईँले गएर हेर्नुभयो, घोषणापत्र हेर्नुभयो, हाम्रो चाहिँ विधान हेर्नुभयो भने अरू पार्टीको भन्दा कम छैन, अझ राम्रो छ, उदार पनि छ।
अहिलेको अवस्थामा चाहिँ नेपालको संविधान र नेपालको कानुनले लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई कसरी चिन्ने गरेको छ?
संविधानले चाहिँ तपाईँको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय हुन्छन् भनेर चाहिँ प्रष्टै लेखेको छ। तपाईँको त्यहाँ व्याख्यात्मक टिप्पणी पनि लेखिएको छ। नागरिकता दिँदाखेरि लैङ्गिक पहिचान अनुसार नागरिकता दिनु भनेर महिला पुरुष अन्यलाई भनेर राखेको छ त्यो। त्यसपछि तपाईँको यो यौनिकताको आधारमा लैङ्गिकताको आधारमा चाहिँ विभेद गर्नु हुँदैन भन्ने कुराहरू त्यहाँ आएको छ। अनि राज्यको निर्देशक सिद्धान्तमा आउँदाखेरि सीमान्तकृत वर्गहरू जसमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय अपाङ्गता भएकाहरूलाई राज्यले सकारात्मक विभेदसहितका विशेष व्यवस्थाहरू गर्नलाई बन्देज लगाइएको छैन भनेर लेखाएको छ। भनेपछि राज्यले अगाडि आओस्, गरोस्, अरूलाई गरे भन्दा अल्ल धेरै गरोस् भन्ने तरिकाले लिएर आएको छ। राम्रोसँग छ अहिले, आधार एकदमै दह्रो छ हाम्रो संविधानमा चाहिँ। कानुन बनाउने बेलामा चाहिँ अलिकति तपाईँको चिटिङ चाहिँ गरेका छन् राजनीतिक दलहरूले, जब कि धारा 42 अनुसार महिलालाई कोटा दिएछ अहिले, दलितहरूको छ, मुस्लिम समुदायको छ, अरू अल्पसङ्ख्यक जनजातिहरूको छ। छुटाएको चाहिँ निर्वाचन ऐनमा छुटाएको यही दुईवटा समुदाय मात्रै, अपाङ्गता भएका र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय। अनि मलाई चाहिँ अब खुसी पनि लाग्यो, निर्वाचन आयोगले हाम्रो दल दर्ताको लागि निकै सहयोग पनि गर्यो। तर उहाँहरूले क्वेसन गर्दाखेरि चाहिँ अनि तपाईँहरूको यो मात्रै वर्गलाई लिएर त राजनीतिक दल खोल्न पाइँदैन भन्ने खालको कुरा गर्नुभयो, होइन? अरू दलले हामीलाई छुटाएर राजनीतिक दल खोल्दाखेरि चाहिँ उहाँले केही सवाल गर्नु भएन, अनि हामी मात्रै जाँदाखेरि भन्नुभयो। अनि मैले चाहिँ त फेरि हामी भने अन्य मात्रै छैनौँ नि त, म त पुरुषै हुँ, म जस्ताहरू समलिङ्गी पुरुषहरू छन्, उहाँहरूलाई पुरुषमै काउन्ट भइहाल्यो, समलिङ्गी महिलाहरू छन्, महिलामै काउन्ट भइहाल्छ उहाँहरूको। त्यो हिसाबले हामीले संविधानभन्दा उल्टो चाहिँ केही पनि गरेका छैनौँ, हामी सहितका सबै छौँ त्यहाँनिर आएर। तर अरू दलहरूले गर्दा हामीलाई छुटाउँदा त तपाईँले प्रश्न गर्नु भएन नि भनेको, अनि उहाँहरू चाहिँ अचम्म मान्नु भएको थियो त्यति बेलाको। यस्तो छ हाम्रो स्थिति चाहिँ।
अब अहिलेको अवस्थामा तपाईँहरू अब आफै चाहिँ एउटा दल दर्ता गरेर निर्वाचन मार्फत चाहिँ आफ्नो आवाज सँगसँगै देशको आवाजलाई बुलन्द पार्नको लागि अगाडि बढ्दै हुनुहुन्छ। अहिलेको अवस्थामा तपाईँहरूलाई आवश्यकता परेको कुरा जुन नेपाल सरकारले गर्नुपर्नेछ त्यो कुराहरू चाहिँ के के छन्?
अहिले तपाईँको यो विवाह गर्न चाहनेहरूलाई सर्वोच्च अदालतको अन्तरिम आदेश अनुसार मात्रै गर्न दिएको छ। कानुन अहिले पनि श्रीमान हुने पुरुष अनि श्रीमती हुने महिला भनेर लेखाएको छ। त्यो पहिला बरु त्यस्तो थिएन, श्रीमान श्रीमती मात्रै भन्थ्यो, अहिले त श्रीमान हुन पुरुषै हुनुपर्ने ऊ भन्नाले त्यसरी त्यो खालको डर चाहिँ दोस्रो संविधान सभामा घुस्याएको रहेछ, त्यसरी लेखाएको छ, त्यसलाई बदल्नु पर्यो। जीवनसाथी बस्न पाउने अधिकार सबैलाई हुन्छ भन्ने हामीले पहिलो संविधानमा राखेका थियौँ, त्यो कुरा चाहिँ त्यसलाई उहाँहरूले काट्यो, त्यो त्यसलाई गर्नुपर्छ। कानुन संशोधनको, निर्वाचन ऐन संशोधन गर्नुपर्छ, धारा 42 चाहिँ तपाईँको सम्मानसहित गरेर हाम्रो समुदायको पनि मिनिमम ग्यारेन्टी। अहिले हामीले प्रस्ताव राखेको चाहिँ र निर्वाचन आयोगले र दलहरूले स्वीकार गरेको भए कमसेकम अपाङ्गता भएका र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका यो राष्ट्रिय दलहरूले जसले 3% थ्रेसहोल्ड कटाएका छन् उहाँहरूले चाहिँ कमसेकम एक एकजना राखिदिनु ग्यारेन्टी गर्नुपर्छ मात्रै भनिदिएको भए हामी यसरी मूलधारमै जान्थ्यौँ, अरू सरह नै जान्थ्यौँ। त्यस कारण यो हाम्रो सर्ट टर्म तपाईँको स्ट्राटेजी पनि हो, छोटो रणनीतिक एउटा अभ्यास हो यो दललाई लिएर आएर। र दुईवटा फाइदा हुनसक्छ जस्तो लाग्छ यो हेर्दै गर्दाखेरि चाहिँ हामीले। एउटा चाहिँ तपाईँको अब प्रत्यक्षमा कतिको आउँछ, कतिजना उठ्नुहुन्छ त्यो भइहाल्यो, तर समानुपातिकमा आएको पर्सेन्टेजको हिसाबले एक खालको जनगणना हुन्छ हाम्रो चाहिँ नि। लुकेर बसेका म जस्ता समलिङ्गी हुन् तर खुल्न सकेका छैनन्, उहाँहरूले हाल्नुहुन्छ भोट होइन, अनि त्यसले गर्दा एक ढङ्गको जनगणना हुन्छ, राज्यलाई पनि फाइदै हुन्छ, कति रहेछ भनौँ न त्यो आउँछ। अर्को चाहिँ अब हामीले तपाईँको अरू दलहरूमा गएर अहिले पनि आउनु आउनु हामी हालिदिन्छौँ त भनेछन् समानुपातिक, पछाडितिर हालिदिन्छ त्यो, अनि भोट हाले उहाँहरूलाई पनि थाहा हुँदैन, अनि जाने बेलामा त माथि माथिको जान्छ, हामी त जाँदैनौँ त्यसरी। त्यो हिसाबले यही दलले राम्रै 3% भोट लिएर आयो भनेदेखि अनि 4-5 जना मात्रै पनि जानुभयो भने ठुलै हुन्छ उपस्थिति चाहिँ त्यहाँनिर, त्यो हिसाबले दुईवटा फाइदा छ। अब बाँकी तपाईँको राज्यले गर्नुपर्ने चाहिँ कार्यक्रमहरू ल्याउँदैन यो समुदायको उत्थानको लागि, स्कलरसिपहरू हाम्रो लागि दिँदैन, अरू सबै सीमान्तकृतहरूलाई दिएको छ, यो समुदायमा पनि गरिबहरू छन् होइन, उहाँहरूलाई पनि दिनु पर्यो भन्ने हो। अर्को उद्यमशीलताको कार्यक्रमहरू लिएर आऊ भनेर हामीले सुरु गरेको वर्षौँ भयो। हुन त अब एनजिओहरूले पनि ल्याउनु पर्ने, यो क्षेत्रमा काम गरेका थुप्रै एनजिओहरू छन्, उहाँहरूले पनि अब उद्यमशीलताको कार्यक्रम भन्दा पनि खालि त्यो एडभोकेसीको प्रोग्राम मात्रै भयो, त्यो कति एडभोकेसी मात्रै गरिराख्ने नीति नियमको कार्यक्रम बढाएछ। अब अलिकति नभए सबै सडकमा आउने अनि भिख माग्ने मात्रै भएछ त्यो। त्यस कारण राज्यले पनि र एनजिओहरूले पनि अलिकति उद्यमशीलताको अनि यो रोजगारी सिर्जनाको कार्यक्रमहरू चाहिँ ल्याउनु पऱ्यो भनेर। अनि दात्री निकायहरूलाई पनि त्यही भनेको, धेरै अधिकारहरू मात्रै भन्दा त पुग्दैन, तपाईँको मान्छेलाई त खान बस्न ठुलो कुरा चाहिन्छ, त्यसपछि हो भोट हाल्न जानु पाउने कि नपाउने भन्ने खालको। अब भोट हाल्ने अधिकार चाहिँ छ अहिले, घर बस्ने रोजगारी कमाउने चाहिँ छैन वातावरण भनेपछि के काम त्यस्तो भन्ने खालको कुराहरू चाहिँ हामीले उठाउँछ।
सामान्य खालका समस्या समाधान गर्नका लागि सक्षम बनाउन चाहिँ सरकारले सहयोग गर्नुपर्छ भन्ने कुरा।
सामान्य खालको समस्याहरू रोजगारीकै जीवन हजुर गर्नु पऱ्यो, जीविकोपार्जनको लागि गरिदिनु पऱ्यो, पढ्न चाहनेलाई पढ्न दिनु पऱ्यो राज्यले। अब कति ठाउँमा त्यो अनि कामहरू खोजिहाल्यो भने पनि नदिने, अनि दिइहालेर पछि थाहा पायो भने निकालिदिने, त्यसबाट प्रोटेक्सनको कुराहरू चाहियो। यो वर्क प्लेसमा डिस्क्रिमिनेसन चाहिँ हुनु भएन भन्ने खालको कानुन बनाएको छैन अहिले, त्यो भएर कहीँ पनि तपाईँको चाहिँ फायर गरिदिन्छ त्यो। अनि लोकसेवामा पनि हाम्रो समुदाय खुलेर आएको एकजना पनि हुनुहुन्न हेर्नु त, राज्यको त्यत्रो ठुलो रोजगारी सिर्जना गर्छ यहाँ 1 लाखको हाराहारीमा होला लोकसेवाको मान्छेहरू, एकजना पनि छैन खुलेर आएको चाहिँ, नखुलेका त होलान्, नखुलेका त जहाँ पनि छैन। उहाँहरूको खासै अब यो समुदायलाई झन् आफै डराएर खुले छैन, बोल्दा पनि बोल्दैन, मन्त्री पनि भए, न्यायाधीश पनि भए, तपाईँको सांसदहरू अहिले पनि छन्, तपाईँको ब्युरोक्रेसीमा अहिले पनि हुनुहुन्छ थुप्रै साथीहरू यो समुदायको, खुल्नुहुन्न, नखुलेपछि उहाँहरूलाई झनै डर लाग्छ यो विषयमा बोल्यो भने मलाई चिन्छन् कि भन्ने लाग्छ। त्यो हिसाबले उहाँहरू हुनु नहुनु केही अर्थ छैन, आफ्नो पहिचानलाई स्वीकारेन, आफूलाई सम्मान गरेन भनेदेखि। अनि कति ठाउँमा चाहिँ त्यो डरले मलाई थाहा पाउँछ नि भनेर उल्टो गर्नुहुन्छ उहाँहरू, आफै समलिङ्गी छ, समलिङ्गी विवाह गर्नु हुँदैन भन्छ, दिनु हुँदैन भन्छ, त्यो आफूलाई त्यो एउटा सिल्ड हालेको प्रोटेक्सनको लागि, त्यस्तो पनि देखिन्छ टेन्डेन्सी।
किन अहिलेसम्म पनि यो आफ्नो पहिचान लुकाएर बस्नुपर्ने बाध्यतामा किन हुनुहुन्छ उहाँहरू? के हाम्रो समाजमा अहिले पनि यो सोचमा परिवर्तन आइसकेको छैन?
यो त अलिअलि आएछ, सबै त कहाँ छ र तपाईँको छैन। त्यस्तो सोचमा परिवर्तन आउनलाई त मैले भनिहालेँ, तपाईँको राजनीतिक दलले खुलेर राख्थ्यो नि त, किन विरोध गर्थ्यो त्यो कोटा दिनेमा चाहिँ त गर्दैन थियो त्यो खालको होइन। त्यस कारण समस्या त छ तपाईँको, आफूले हिम्मत गर्न नसक्ने, किन भन्दाखेरि ऐतिहासिक रूपमा विभेदमा आएको थाहा छ, अनि त्यसपछि अब यो समुदायको अलिकति अब तपाईँले हेर्नुभयो होला, यो के अरे समावेशी समाजवादी पार्टीको न्युजमा आउने बित्तिकै कति धेरै चाहिँ तपाईँको ट्रलिङ भएको छ त्यहाँ, ए अब यो देश त छक्काहरूकै हातमा जाने भयो भने यति चिप खालको राखेको छ, हाम्रो पनि विचार हुन्छ, हामीले पनि योगदान दिन सक्छौँ भन्ने खालको छैन।
अह।
अब त्यो ढङ्गले हेरिसकेपछि मान्छे किन खुलेर आउँछ र? त्यो क्षमता भएको त गर्न सक्नेलाई त तपाईँको खुलेर आयो भने त गाह्रो बनाउँछ समाजले भनेर बरु चुप्पै लाएर बस्छ, एउटा कुरा त्यो भयो। अर्को धेरैको चाहिँ अलि अगाडिको जेनेरेसनलाई पारिवारिक सामाजिक बाध्यताले विवाह गरेको छ, अब एक ढङ्गले बच्चाहरू छ, अनि खुलेर आउन गाह्रो छ उहाँहरूलाई चाहिँ त्यो, त्यस कारण त्यो पनि भयो। अर्को तपाईँको अहिलेको हालतमा राज्यले प्रोटेक्सन नदिन्जेलसम्म अनि आउँदाखेरि तपाईँको अब राजनीतिमै खुलेर आउनुभयो भने करियर बर्बाद हुन्छ कि भनेर पनि धेरै नेताहरू खुल्नु हुँदैन। ए यो त यस्तो रहेछ भनिदिन्छ, भोट के हाल्ने यो छक्कालाई भनेर भन्ने खालको कुराहरू गर्ला भनेर पनि डरले पनि आउनुहुन्न।
अह।
त्यस कारण यो भन्छ नि यो एकदमै विषाक्त चक्र जस्तो छ। अब नखुलुन्जेल तपाईँको समाजले देख्दैन, भिजिबल छैन भन्छ, अनि खुल्नेलाई समाजले अपहेलना गर्छ, अनि त्यसले गर्दाखेरि चाहिँ मान्छे नखुल्ने नखुल्ने, अनि फेरि त्यो नेगेटिभिटी समाजमा रहिरहने त्यो खालको हुन्छ। अलिकति हिम्मत गरेर आउनेहरूले चाहिँ अनि खुलेर नै आउनु पऱ्यो। त्यसमाथि सक्षम व्यक्तिहरू खुलेर आयो भने चाहिँ समाजको पनि परिवर्तन हुन्छ। अब अहिले खुलेर त आउनु भएको छ, तर सडकमा उभिनुपर्ने बाध्यता छ, अनि त्यसले समाजले अलि नराम्रै हेर्छ त्यस्तोलाई चाहिँ। अब अलिकति तपाईँको ब्याङ्कको म्यानेजर भएको होस्, संसद भएको होस्, डक्टरहरू होस्, इन्जिनियरहरू होस्, छन् नि त्यस्ता मान्छे, मिडिया पर्सनालिटीहरू कति हुनुहुन्छ होइन, उहाँहरूले खुलेर आइदियो भने चाहिँ यो मान्छे त सक्षम रहेछ भन्ने खालको। जस्तो म खुलेर आएँ पहिला नै संसदमै, अनि केही न केही तपाईँको अब सडकमा उभिएको भन्दा अथवा अरू थोक गरेको भन्दा केही न केही पोजिटिभ इमेजहरू गयो होला। अनि त्यसपछि अब विचारहरू दिन सक्ने खालको कुराहरू गरिरहँदाखेरि संविधान सभामा को कन्ट्रिब्युसन हेर्दाखेरि धेरैले चाहिँ त यो मान्छे त आवश्यकै रहेछ हाम्रो संविधानको लागि, नभए हाम्रो धेरै नै कुराहरू छुट्ने रहेछ भन्ने खालको महसुस त भयो नि त त्यहाँ जाँदाखेरि। भनेपछि म अब तपाईँहरूको प्रोग्राम मार्फत जसलाई चाहिँ अलिकति सहज छ खुलेर आउनुहोस्, त्यसले गर्दाखेरि बाँकी अगा आउने जेनेरेसनलाई पनि धेरै सहयोग हुन्छ तपाईँहरूको सानो कन्ट्रिब्युसनले। लुकेर नबस्नुहोस्। अनि तपाईँले उहाँले बुझ्नुहुन्न, त्यो लुकेर बसिरहँदाखेरि कति बोझ चाहिँ बोकेर आउनुपर्छ, सधैँ डराउनुपर्छ तपाईँको परिवारले थाहा पाउला कि उसले थाहा पाउला कि उसले थाहा पाउला कि, अनेक बहाना, इन्ट्रेस्ट हुँदैन।
अह।
अब यङ जेनेरेसनलाई तपाईँको केटीप्रति इन्ट्रेस्ट हुँदैन, तर सबै साथीहरू गर्लफ्रेन्ड राख्ने, उसलाई नाटक गर्दै हिँड्नुपर्ने हुन्छ। त्यो बोझ कम हुन्छ तपाईँहरू, अनि आफ्नो क्रिएटिभिटी बढेर आउँछ। डर भएको ठाउँमा भएको ठाउँमा तपाईँले सिर्जना गर्न सक्नुहुन्न, तपाईँले जहिले पनि डिफेन्सिभ भएर बस्नुहुन्छ। भनेपछि यो समुदायमा असाध्यै धेरै ट्यालेन्ट हुन्छ, तर अब समाजले यसरी डर पैदा गरिदिएको छ ऊ आफैले आफैमाथि, अनि उसको जुन खालको योगदान दिन सक्थ्यो समाजलाई, त्योबाट चाहिँ समाज पनि चुक्या छ, त्यो भएर खुलेर आउनुहोस् भन्ने चाहिँ मेरो आह्वान छ उहाँलाई।
खुलेर आउन सक्दैन। अगाडि यहाँले विभिन्न खालका समस्याहरू यो समुदायका व्यक्तिहरूले भोगिरहनु परेको छ भनेर भन्दै हुनुहुन्थ्यो। अबको दिनमा अब बन्ने सरकारले, तपाईँहरू पनि अब पार्टी निर्माण गरेर अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूको पार्टी पनि सरकारमा हुन सक्छ, हुन्छ। अगाडि अब आगामी सरकारले चाहिँ यी यावत समस्यालाई समाधान गर्नेमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ? अब हामीले अर्कोचोटि यहाँसँग कुरा गर्दै गर्दा यावत समस्या चाहिँ हाम्रो समाधान भयो भन्ने खालको कुरा सुन्न सकिन्छ?
यही संयन्त्रलाई लिएर यही दलहरू अनि हाम्रो चाहिँ बहिष्कारै भएर हामी समावेशी नभइकन फेरि यही जाँदाखेरि त हाम्रो मात्रै होइन देशको लागि पनि केही हुनेवाला देख्दिनँ मैले चाहिँ। यस कारण अब त्यो एक खालको लोकतन्त्रको के भन्छ त्यो रुटिन जस्तो मात्रै, कर्मकाण्ड जस्तो मात्रै भएको छ इलेक्सनहरू, उस्तै मान्छे आउँछन्, उही अनुहार पनि धेरैचोटि दोहोरिएका छन्, अलिकति फेरि पनि त्यही प्रवृत्तिका मान्छेहरू आएछन्। अब जेनजी आन्दोलनपछि पनि त्यस्तो ठुलो आश लाग्दो चाहिँ केही पनि देखिया छैन। त्यो भएर तपाईँको हरेक दलभित्रबाट नै क्रान्ति हुनुपर्ने हो, त्यो चाहिँ भएन अहिलेको अनफर्चुनेटली तपाईँको। त्यो भएर अब सरकारले गर्ला भन्ने मैले यही संयन्त्रमा फेरि यही संसदीय प्रथामै जाने, अब अहिलेको यही फागुनकै चुनावमा जाने हो भने त अहिलेका ठुला भएका दलहरूको साइज घट्ने देखाएको छ मैले। त्यसपछि त झन् ठुलो खिचडी सरकार बन्छ, अनि कुर्सीकै लागि पदकै लागि लेनदेनको कुराहरू हुन्छ, भ्रष्टाचार अझ बढेर जाने खालको देखेको छु मैले। नयाँ खालको त्यत्रो ठुलो उथलपुथल ल्याउने खालको दल जसले बहुमत जितेर आउला भन्ने पनि देखिँदैन अहिलेको गर्दाखेरि। त्यस कारण त्यस्तो ठुलो आशय गर्नु, देशकै लागि पनि आशय गर्नुपर्ने स्थिति त छैन। हाम्रो समुदायको लागि र अल्पसङ्ख्यक सीमान्तकृतको लागि, महिलाहरूकै लागि चाहिँ सङ्घर्ष लामै देखाएको छ मैले। यही संसदीय प्रथामा चाहिँ आउला जस्तो लाग्दैन मलाई। कि बरु तपाईँको चाहिँ अलिकति इमान्दार अटोक्रेटिक सिस्टमको गएर बरु अब त्यस्तै खालको जसले चाहिँ कानुनलाई एकदम इमान्दार होस्, कानुनलाई पेलेर लाग्न सकोस्, भ्रष्टाचार गर्नेलाई राम्रैसँग जेल हाल्न सकोस्, पुरै निर्मूल पारोस्, कि त्यस्तो खालको चाहिन्छ। कि चाहिँ हाम्रो व्यापक विकेन्द्रीकरण भएको अब यो प्रतिनिधिमूलक लोकतन्त्रभन्दा पनि सहभागीमूलक लोकतन्त्रमा जान सक्यौँ भने चाहिँ अनि बल्ल आउँछ। अब सहभागीमूलक भन्दै गर्दाखेरि अहिले हाम्रो अभ्यास प्रतिनिधिमूलक छ, जहाँ चाहिँ एउटा निर्वाचन क्षेत्रको भनौँ अब 40,000 50,000 1 लाखसम्म मतदाताहरू छन्। एउटा मान्छेलाई छान्नुपर्ने हुन्छ त्यहाँबाट, कसको प्रतिनिधित्व गर्छ उसले त्यहाँनिर, होइन? 4 वर्षको लागि, 5 वर्षको लागि कसको विचार गर्छ, कुन धर्मको, कुन लिङ्गको, कुन भाषाको के गर्छ, उसको विकासकै मोडल अनेक व्यक्ति कसरी छ भनेपछि यो आफैमा नै लोकतान्त्रिक अभ्यास होइन मेरो लागि चाहिँ प्रतिनिधि भनेपछि। र उसले अब लोकतन्त्र भएर त खास हरेक जनताले आफूलाई सरोकार हुने विषयमा सहभागिता पनि हुन पाउने, निर्णयमा पनि भाग लिन पाउने हो, त्यो त हुँदैन। एउटालाई दिनुहुन्छ, भोट आउँछ, त्यो रुटिन सकिन्छ, कर्मकाण्डसँगै 4 वर्षभरि सोध्न आउँछ। आज मेरो दिनदिनै निर्णय भएर आउँछ तपाईँको चाहिँ सिंहदरबारमा र पार्लियामेन्टमा। जनताले कहाँ सहभागी हुन पाउँछ? त्यो एउटा व्यक्तिले त आफ्नै विचार गर्छ, उसले त आफूलाई मात्रै प्रतिनिधित्व गर्छ, अरूलाई त गर्दै गर्दैन, या उसको विचारसँग मिल्नेलाई, उसको भाषासँग, उसको जातसँग मिल्नेलाई मात्रै गर्छ, अरूलाई गर्दैन। भनेपछि यो आफैमा फ्ल सिस्टम हो यो चाहिँ। जबकि तपाईँको एउटा हरेक गाउँ स्वायत्त भयो, हरेक तपाईँको नगरपालिका स्वायत्त भयो भनेदेखि त्यहीँका मान्छेहरूले हरेक हप्ता बसुन् र डिसिजन गरून्, ट्याक्स कति उठाउने, कर कति लगाउने, के केमा लगाउने, कति लगाउने, त्यहाँ उठेको ट्याक्स हामीले नै कहाँ कहाँ चाहिँ नि ढल बनाउने, कहाँ बाटो बनाउने, कहाँ विद्यालय बनाउने, त्यहीँकोले निर्णय गरोस् न।
व्यवस्थापन गर्ने।
योजना आयोगको बैठक बस्छ सिंहदरबारमा, अर्थ मन्त्रालय यहाँ छ, उहाँहरूले डिसाइड गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको पुल कहाँनिर बनाउने, कहाँ के गर्ने आवश्यक छ कि छैन। आज भर्खरै न्युज आएको थियो, कति अर्ब बजेटको चाहिँ 14वटा ठुल्ठुला पुलहरू अहिले पनि व्यवहारिक छन्, किनभने बनाएको यहाँबाट सिंहदरबारबाट, त्यो अर्जेन्ट पनि छैन, उहाँहरूलाई आवश्यक पनि हुने पनि होइन। त्यसरी आएको छ भने चाहिँ प्रतिनिधिमूलक सिद्धान्त नै तपाईँको चाहिँ राम्रो होइन यो भन्ने खालको त्यो कुरा हाम्रो यो पार्टीले पनि उठाएको छ।
गलत छ भने।
अहिले चाहिँ मेजर सिद्धान्त हामी व्यापक विकेन्द्रीकरणमा जानुपर्छ, हरेक गाविसहरू चाहिँ कमसेकम स्वायत्त हुनुपर्छ, त्यहाँ उठाएको विकासको मोडलहरू उहाँ योजनाहरू आफैले बनाओस्। त्यसपछि जुन अलिक ठुला खालको योजनाहरू छन् अनि त्यसपछि गाउँहरूको समूह मिलेर उहाँहरू गर्छन्। अझ ठुलो भयो भने मात्रै अनि बल्ल तपाईँको केन्द्रसम्म आइपुग्ने चाहिँ त्यो गभर्नेन्स हुन्छ नि तपाईँको शासन चाहिँ कम्ती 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 हुँदै केन्द्रलाई चाहिँ एकदमै तपाईँको औपचारिक मात्रै राख्ने, तपाईँको संवैधानिक एउटा हुन्छ नि त्यो ऊ मात्रै राख्ने, जसले विदेश नीति हेर्छ, सेनालाई हेर्छ, मुद्रा हेर्छ, त्यति मात्रै गरे पनि पुग्छ। त्यो यहाँ बसेर गाउँको विकासको चाहिँ गलत छ एकदमै।
अहिलेको व्यवस्था नै गलत छ भन्ने तपाईँको बुझाइ हो।
यसले त तपाईँको महिलाहरूलाई पनि कहिले पनि आउन दिँदैन, सीमान्तकृत वर्गहरूलाई पनि आउन, आम तब्काका पुरुषहरूलाई पनि यसले अगाडि आउन दिँदैन, विकासै हुन दिँदैन, किनभने यहाँबाट गएर हुँदै हुँदैन, तपाईँको गरे पनि काम नलाग्ने हुन्छ तपाईँको चाहिँ त्यो।
तपाईँहरूको पार्टीमा चाहिँ अहिले एजेन्डा के के छन्, के के कुरामा चाहिँ विधानमा राखेर अगाडि बढ्नु भएको छ?
अहिले अब एजेन्डा त तपाईँको राष्ट्रिय पार्टीकै हैसियतमा लिएर आएको छौँ तपाईँको। अब लामो समय लाग्छ यहाँ कुरा गर्नुलाई। आर्थिकको विषयमा छुट्टै पाटो छ हामीहरूको, एकदमै हामीले ध्यान दिएको चाहिँ इकोलोजीलाई हो, वातावरण क्लाइमेट चेन्जलाई लिएर आएर कसरी गर्ने भनेर। अब अहिलेसम्मको विकास चाहिँ मानव केन्द्रित भयो, एकदमै मानव केन्द्रित भन्ने बित्तिकै पितृसत्तात्मक सोच हो, यसले चाहिँ प्रकृतिलाई दोहन गरेर मात्रै हाम्रो विकास हुन्छ भन्ने लाउँछ। त्यसले जहाँसुकै बुलडोजर चलाउने, जहाँसुकै कङ्क्रिटको ठुल्ठुलो भवनहरू बनाउने, प्रकृतिलाई जित्ने भनेर चाहिँ आउँछ यो पितृसत्तात्मक डेभलपमेन्ट चाहिँ, जुन 17औं शताब्दीमा युरोपबाट सुरु भयो, अहिले चाइना इन्डियाले पनि त्यही मोडल गरेका छन् र हामी क्लाइमेट चेन्जको इन्भाइरोमेन्टल क्याटास्ट्रोफीको क्राइसिसमा आएको चाहिँ त्यो विकासित मोडलले हो। हामी चाहिँ मानव केन्द्रित नभइकन मानव सहितको प्रकृति केन्द्रित हुनुपर्छ, जसले वातावरणलाई पनि तपाईँको बिगार्दैन र एकअर्कामा इन्टरडिपेन्डेन्ट भएर वातावरणलाई हामीले प्रकृतिलाई उत्तिकै रेस्पेक्ट गर्छौँ जति आफूलाई गर्छौँ। हामीलाई जति चाहिन्छ त्यति नै प्रकृतिलाई पनि संरक्षण र तपाईँको आवश्यकता छ भन्ने ढङ्गबाट जानुपर्छ भन्ने विकासको मोडलहरू लिएर आएको छौँ हामीले।
तपाईँहरूको प्रतिनिधित्व गर्दै संसदमा प्रतिनिधि पुग्नु भएको अवस्थामा चाहिँ यी यावत कुराहरूलाई चाहिँ यहाँहरूले प्राथमिकतामा राख्नुहुनेछ।
गर्छ। हजुर हजुर।
हजुर, यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय लगभग सकिन लागेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो समावेशी समाजवादी दल छ, यो राष्ट्रिय दल हो, अब यसको एजेन्डाहरू पढ्नुहोस्। अनि त्यसपछि अब यो ठुलो सानो भन्ने हुँदैन, विचार ठुलो सानो हुन्छ, उसको लिङ्ग ठुलो सानो हुँदैन, उसको यौनिकता ठुलो सानो हुँदैन, जात ठुलो सानो भन्ने हुँदैन। मान्छे विचार, त्यसपछि त्यसलाई गाइड गर्दै त्यसको गाइडमा गर्ने कर्मले मान्छेलाई चाहिँ ठुलो बनाउँछ। त्यो हेर्नुहोस्।
यो समुदाय पनि तपाईँको हामी अल्पसङ्ख्यक हौँ, त्यस कारण हामीलाई दया गर्नुहोस् भनेर आएको चाहिँ होइन है। हामी परीक्षणका लागि हौँ, हाम्रो परीक्षा लिनुहोस्, जसरी अरू पुरुष नेताहरूको लिनु भएको छ, सबै फेल भएको छन्, देख्नु भएको छ। महिलाहरूले पनि परीक्षा दिनुपर्छ, त्यहाँनिर गएर हरेक राजनीतिज्ञले परीक्षा दिनुपर्छ, regardless of their gender identity, उसको तपाईँको चाहिँ नि जात, भौगोलिकताले हुँदैन, तपाईँको उसको विचार, उसले गर्ने तपाईँको कर्मको आधारमा चाहिँ गर्छ, कतिको इमान्दार छ, भ्रष्टाचार छ कि छैन, त्यसपछि भिजन छ कि छैन भन्ने आधारमा जनताले परीक्षण लिन्छ।
उसको क्षमता।
त्यसको लागि तयार भएर आएका हौँ हामीहरू, दया मायामा होइन।
हजुर, यो महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको प्राइम संवादमा हामीले कुराकानी गर्यौँ संविधान सभा सदस्य तथा ब्लू डायमन्ड सोसाइटीका संस्थापक सुनिल बाबु पन्तसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.